यसो गर्यो उसो गर्यो बिग्रिजान्छ काम, राजनीतिकमा लागे पनि बेइमानीकै नाम। यसो गर्यो उसो गर्यो बिग्रिजान्छ काम, राजनीतिकमा लागे पनि बेइमानीकै नाम। समाजसेवा गरौँ भने आँखैको तारो, बिग्रेको बाइक झैँ जीवन भयो खटारो। गुन्डागर्दी गरौँ भने पुलिसको डन्डा, लभ गरौँ भने पनि गर्लफ्रेन्डकै फन्डा। बाजेदेखि नातिसम्म लागिसक्यो बानी, बाजेदेखि नातिसम्म लागिसक्यो बानी। बर्बाद भयो मेरो जिन्दगानी, लौ न हजुर बर्बाद भयो मेरो जिन्दगानी। अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने, अब के गर्ने?
होइन केटा, के भयो भने नाङ्गो कता आएको?
के हुनु नि, हाम्रो गाउँमा त चमत्कार भयो नि।
होइन, के भन्छ, के चमत्कार भएर?
हो नि यार, हाम्रो गाउँको मन्दिरमा साँच्चै भगवान उत्पन्न हुनुभएको छ।
ओहो, भगवान उत्पन्न रे।
भगवान कस्तो हुनुहुन्छ नि?
कस्तो हुनुहुन्छ नि त थाहा छैन, हामीले त आवाज मात्र सुनेको।
भगवान बोल्नु भयो भन्दैमा किन जुत्ता चप्पल खाएर हिँडेको तिमीहरू?
किन हुनु नि?
भगवान्लाई चढाएको नि हामीले त।
अँ, भगवानलाई चढाएको रे।
हो नि यार, भगवान्ले चरा भन्नुभयो, हामीले त घडी, मोबाइल, जुत्ता, ज्याकेट सबै चराएर आयौँ नि।
भनेपछि म चाँडै मन्दिर जानुपर्छ। मोबाइल, पैसा, घडी सब।
ओए निकै टोलाइछ, किन लाग्यो?
के होइन, भगवान चाहिँ के माग्ने होला भनेर सोचिरहेको के मैले।
ल धेरै नटोला, मन्दिर जा चाँडो, भगवान्ले जे मागे त्यही दिनुहुन्छ।
ल जान्छु।
जा, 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 भइहाल्छ, आइहाल्छ।
ल हामी गयो है त। ल ल ल गयो। अब यसलाई साइड लाउनु पर्यो। हेलो, को? ए ल ल हुन्छ, म आइहाल्छु। सुन्नु, मेरो इमर्जेन्सी कल आयो होइन, म जानुपर्ने भयो, मन्दिर पछि आउने ल।
होइन, के पर्यो त्यस्तो, म पनि जान्छु नि।
हो तँ जानु पर्दैन, म एक्लै जान्छु।
साथीभाइ भनेको आपद विपदमा काम लाग्ने होइन र?
हो हुन त, तर अहिले म एक्लै जान्छु कि, पछि केही पऱ्यो भने फोन गर्छु नि। ल गएँ है त।
होइन, सधैँ सँगै लिएर हिँड्ने मान्छे आज मलाई किन एक्लै छोडेर गयो? कुरो के हो त?
50 रुपियाँ 60 रुपियाँ।
होइन झाँक्री बा, के गरेको यस्तो? मन्दिरमा चढाएको पैसा चोर्नुहुन्छ? लाज लाग्दैन तपाईँलाई? यत्रो गान्ने मान्ने मान्छे बच्चा जस्तो व्यवहार गर्नुहुन्छ?
अब योसँग मुख लाग्यो भने सबै पोल खुल्छ। आफ्नो यो साउन महिनाभरि पैसा कमाउने प्लानिङ चौपट हुन्छ। बरु यसलाई कसरी हुन्छ फकाउनु पर्छ।
होइन झाँक्री बा, किन नबोल्नु भएको? पख्नु, तपाईँलाई सबै गाउँले जम्मा पार्छु अनि थाहा हुन्छ।
ए बाबु, बस, बस, बस। कहाँ यसरी रिसाएर हुन्छ र? यहाँ आऊ, यहाँ, यहाँ, यहाँ। यहाँ बस, यहाँ बस, यहाँ। ए, बस, यहाँ बस, रिसा। कस्तै बाबु पनि। ल।
पर्दैन मोबाइल, यो मोबाइलबाट फोन गर्न हो, मेरै मोबाइलबाट फोन गर्नु।
हैत्तेरिका बाबु, कस्तो कुरा नबुझेका, यस्तो मोबाइलले पनि फोन गर्छन्। यस्तो हट्टाकट्टा भएर यस्तै मोबाइल बोकेर चुरुनले पनि पट्याउन। ल यो फोन राख क्या, तुरुन सुरुन यसो फेसबुक सेसबुक चलाउनु हुन्छ क्या।
खोइ यार, न घडी छ, न जुत्ता छ, न पैसा छ, उल्लु बनायो क्या केटाहरूले मलाई।
पर्दैन पर्दैन, यो मोबाइल मेरै मोबाइल छ, ठिक छ, मेरै मोबाइल ठिक, चाहिँदैन यो, कसैको मोबाइल चाहिँदैन।
हैत्तेरिका बाबु पनि कस्तो कुरा नबुझेका क्या। यो मोबाइलले मैले मेरो तर्फबाट दिएको हो क्या, दिएको हो।
ए केटाहरूले भनेको साँच्ची हो रहेछ नि।
किन नि यो?
हैत्तेरिका बाबु पनि कस्तो कुरा नबुझ्यो भने त यहाँ आउँछ।
यो बद्री र झाँक्रीले मोज गर्ने भए आफ्नो जिन्दगी थुक्क। अब यिनीहरूलाई कसरी फसाउँछु मलाई मात्र थाहा छ।
यो मोबाइल पनि मैले यहाँ भगवान् बनेर चलाउन लगाएको मोबाइल हो क्या। चुप लागेर यो मोबाइल राखेन, बरु यो पनि बाँडाउला अलिकति होइन। होइन मोबाइललाई त धेरै नै पर्छ, म बुढो मान्छेले मोबाइल चलाउन आउँदैन होइन। यो म राख्छु अहिलेलाई है। अब हुन्छ कुन
झाँक्री बा सही आइडिया लाउनु भयो, ल ठिक छ।
जे गर्छ अब झाँक्री र बटुले गर्छ।
हो कि होइन?
आमा, यति धेरै पैसा कहाँबाट लिएर आएको?
होइन, म त भन्दिनँ, मलाई झाँक्री बाले नभन भनेछ।
भन्नु न के, म कसलाई पनि भन्दिनँ नि।
कसैले नभन है त। यो छ नि हिजो म त सोझो मान्छे, मलाई त ठग्न आउँदैन। झाँक्री बाले है मन्दिरमा भगवान् बनेर ठगेको रहेछ। अनि मलाई मोबाइल दिएको थियो, मैले मोबाइल त हाम्रो बजारमा बेचेर यति पैसा पाएको नि, म तिमीलाई चाउचाउ किन्ने पैसा दिन्छु, तिमी कसैले केही नभन है।
यतिले त पुग्दैन।
चाहन्छु नै छैन, यति मात्रै रहेछ है त, चाहन्छु नै छैन क्या। हस्।
ल।
केही पनि नखाइकन अहिलेसम्म भोकै बसेर बाख्रा चराउन आएको जङ्गलमा भोक लागेर कस्तो भएको छ। मम्मीले केही पनि नखा भन्नुभएको छ। आऊ आऊ बहिनी आऊ, यता आऊ न, यता आऊ। के खाएको? बिस्कुट? बिस्कुट त मलाई नि कति मनपर्छ, तर मेरो मम्मीले अनि राम्रो केटा पायो भने यो केही नखाइकन व्रत बस्यो भने राम्रो केटा पाउँछ भनेको छ। अनि म त्यही भएर नखान लाग्यो। मिठो छ। ए म हेर्छु नि, यहाँ बस न, बस यहाँ, बस यहाँ, बस। के हो? चाउचाउ पनि ल्यायो? बिस्कुट मात्रै? कति मिठो हुन्छ है यो बिस्कुट, मलाई पनि मनपर्छ।
ल्याउनु न त नि खानु।
खान्छु हुन्थ्यो, म त व्रत बसेको छु के, मम्मीले पानी पनि नखाइकन व्रत बस भनेछ, अनि पानी पनि नखाई व्रत बस्यो भने राम्रो ह्यान्डसम केटा पाउँछ अरे के बिहे गर्न, त्यही भएर म त नखाएको।
हो र?
किन हाँसेको? हो नि, मेरो कुराले हाँसो उठ्यो।
के हुन्छ र?
केही हुन्न है, खान।
अँ खाऊ।
फेरि मम्मीले मलाई मेरो मम्मीलाई नभनिदिनु है, त्यसो भए।
हात हात।
हस् हस्, thank you thank you. दिनु नि त निकालेर, म सबै खान्छु नि फेरि। अर्को पनि,
ल,
अर्को पनि क्या
अर्को त म खान्छु।
न त त्यत्रो खाएपछि अनि मलाई यतिले त पुग्दैन क्या, त्यो अर्को पनि त्यो हातको चाहिँ दिनु, हातको चाहिँ दिनु न, हातको चाहिँ, यो हातको।
ल ल,
मम्मी सबै खाने, म खान्छु है मेरो बाख्रा।
म पनि खान्छु नि।
ल खाने, दुईजना खाने, मेरो मम्मीलाई नभन्नु नि है।
कसरी खाएको तिमी?
अनि मैले खाने नै यसरी हो त, मेरो मम्मीले भन्छ मैले जसरी खान्छु नि कसैले खान सक्दैन, त्यही भएर म त यसरी नै खान्छु। अनि मैले यसरी खाएँ भने मलाई छिट्टो पेट भर्छ क्या।
तिमीले कहिले पनि खाएन?
मैले अघि बिहान होइन कि बिहानदेखि केही नखाएर मलाई जङ्गलमा त्यो बाख्रा चराउन पठाएको क्या मम्मीले। त्यो त्यो पनि मेरो छिटो क्या, मेरो छिटो त्यो अलिकति।
नदिने। सिधै होइन, बिस्कुट त रहेछ त।
अनि त्यो अर्को पनि माग्न भनेर नि त। पैसा भएपछि त नहाँच न, पैसा भएपछि त भगवान्ले आशीर्वाद दिइहाल्नुहुन्छ नि। ए नखाई नखाई पनि व्रत बस्नुपर्छ त।
अनि किन बिस्कुट खाएको त?
भोक लागेर नि झन् किन मिठो लाग्छ मलाई यो। भगवान्ले मैले थुप्रो पैसा चलाइसकेँ, त्यही भएर मैले भोक बस्नु पर्दैन। मम्मीलाई चाहिँ नभन् फेरि
म त भन्दिनँ,
मारिदिन्छु भने किन भनिदिन्छु उसले, तैँले आफैले म भन्दिनँ मम्मीलाई भनेर मलाई बिस्कुट खान दिए होइन।
म भन्दिनँ यो।
खोजा हो, खोजा हो, खोजा हो, तेरो नाकसाक निकालेर नाकबाट गुच्छु निकालेर तल तल पलाइदिन्छु।
के के
अनि जा
अनि यो बाख्रा लगिदिन्छु अनि खान्छु।
के गर्छ बाख्रा लगेर, यो बाख्राको मम्मीलाई दिइहाल्छु नि, जा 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 गइहाल त, जा छिटो जा भन्छु नि न।
तै जा, तै जा, त जा।
म मम्मीलाई भने, मम्मी
के
किन मेरो मम्मीलाई भन्छु भने त, जा।
किन भुटान आएको त? जा,
अनि तैँले चाहिँ किन मेरो मम्मीलाई भन्छु भने त, अर्काको मम्मीलाई जा ल तेरो बिस्कुट तै खा, जा दिन्न।
भन्दिनँ मन लागेर नि। तै खान, तैँले खाइसक्यो।
दिन्न, मलाई भोक लाग्यो। जा तिमी उठेर जान्छस् कि जान्नस्?
जा। के के
उठेर जान्छस् कि जान्नस्? उठेर जा के नजानी। मैले के गर्ने र?
नजा।
मलाई कहाँबाट यसलाई म रिस नआउँदा मैले भन्दा छु, मैले तेरो नाक साक फुटाइदिन्छु, रगत निकालिदिन्छु नाकबाट, अनि थाहा पाउँछ।
म चाहिँ के गर्न सक्दैन?
के गर्न सक्छस् तैँले भन् त?
सकिहाल्छ नि,
भुताइदिए मैले भुताइदिउँ तैँले भुताइदिए।
तँलाई भुतालिदिन्छु।
अहिले तल्लो गला जङ्गलभरि तल्लो गला पुऱ्याएर तेरो नाक छक फुटाएर रगत निकालिदिन्छु, अनि थाहा पाउँछ।
म त यहीँ मारिदिन्छु,
त ल मार त, ल मार, मलाई मार त, मार त, मार्न मार मार मार।
अहिले मारिदिन्छु अनि थाहा जेल जाँदैन तै जा,
त
तँ जा।
हो? मेरो कपाल निकाल्यो भने तेरो ताल पातो र कपाल निकालिदिन्छु म।
मैले सानो मान्छेलाई हात लगाएको
मेरो कपालको
तँलाई अब केही छोड्दिनँ म, जा।
मेरो कपाल,
होइन, ए के गरेको यस्तो?
यसले मेरो बिस्कुट
मेरो कपाल छ।
के गरे यस्तो? के गरे?
यसले मेरो बिस्कुट खोसेको।
होइन, सोमबारी व्रत बसे भनेको होइन पुतली तिमीले? ल व्रत बसेको छु भन्दै हात चार्दै खाँदै हेर।
हो नि त, म त व्रत बसेको छु नि त।
ए अनि व्रत बसेको छु भन्दै हात चार्दै, अनि यो के गरेको त?
जेसुकै गरौँ तिमीलाई के मतलब? मेरो मम्मीलाई भनिदिन्छु अनि थाहा पाउँछ।
ए यस्तै भएर त अनि बुढी कन्या बसेको छ त अहिलेसम्म, कोही केटाले नपत्याएर।
के भनिस् ले, के भनिस् ले? तँ जस्तो होइन बुझिस्?
म कस्तो छु र?
कस्तो हुनु नि, खालि अर्काको पहिला मर्न नसकेको बुढाहरू भन्दा अरू कसैले पत्याएको छ तँलाई? ल भन् त।
जे पाइ त्यही नबोले लठक्री, अलि मुख सम्हालेर बोल्ने फेरि।
के गर्छस्, के गर्छस्? तैँले चाहिँ भन्न हुने, मैले चाहिँ भन्न नहुने?
मैले के भने?
मैले के भने त, मैले के भने? आफै तिन चार ठाउँमा पहिलो जान्छ, अहिले उसैले मलाई के के भन्दो रहेछ बाला।
बादले गइन्छ, 3-4 ठाउँ मात्र होइन 10 ठाउँ पनि गइन्छ। तँलाई त लगे पो जान्छस्, तँलाई पत्याइ पो जान्छ।
के भनिस् ले, के भनिस् ले? मलाई कसैले पत्याएन रे। यहाँ बस त नानी, यहाँ बस, यसको टाउकोबाट सबै कपाल मैले झिकिदिन्छु। के भनिस् ले तैँले?
तैँले के भनिस् रे?
तैँले के भनिस् मलाई?
तैँले भनेको, मैले भने होइन, तैँले भनेको, तैँले।
तेरो कपाल फालिदिन्छु म, तेरो कपाल फालिदिन्छु।
पनि फालिदिन्छु कहिले।
मम्मीलाई भनिदिन्छु, चल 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 चल।
तिमीहरूलाई लाज लाग्दैन झगडा गर्न? यत्रो ठुलो मान्छे भएर पनि
तैँले न्यु खोजे होइन, खोज जा, तिमीहरू जा, बोक्सीहरू
तिमीहरू किन झगडा गरेको? आफै त लाठी छ, यस्तो लाठीसँग के झगडा गर्नु? जा मेरो
बोक्सी जङ्किनीहरू अर्कालाई न्यु खोजेर अर्काको तपाईँ फालिदिन लाग्छ। मेरो मम्मीलाई भनिदिन्छु, मेरो कपाल सपाल सबै यस्तो पर्दा पक्न। तिमीलाई मैले के गर्छु, तिमीलाई मैले अब भेटाएँ भने सबै भर्खर जति कपाल पाताङ पुचुङ पारेर भाताल बुतुल पारेर सबै कपाल निकालिदिन्छु। तिमीलाई फुक्का तिमीहरूको ल तिमीलाई पक्न, म भोलि यो चप्पलले हानिदिन्छु तिमीलाई। मेरो बाख्रा कहाँ गयो? मेरो मम्मीले गयो। आऊ नानी, आऊ आऊ आऊ। बोक्सिनीहरू त्यत्तिकै मेरो कपाललाई दुत्त पार्नु, म भनिदिन्छु मेरो मम्मीलाई। फुक फुक फुक।
अँ साँच्ची, तैँले फेरि घरबाट पैसा चोरेर हिँडेको बिस्कुट खानलाई?
कहाँ मैले चोर्नु?
अनि कसले दिएको त?
झाक्री बाले होइन मान्छेलाई ठगेको रे, अनि झाँक्री बाले बद्री दाइलाई मोबाइल दिएको रे, अनि मोबाइल बेचेर कसैलाई पनि नभन है भनेर मलाई दुईवटा पैसा दिनुभएको, एउटा बिस्कुट किनेर खाएँ।
अँ ए मन्दिरमा चाहिँ भगवान् बोल्नु भयो रे भनेर हल्ला चलेको थियो भनेपछि पारा यस्तो पो रहेछ। पखेस, अब यिनीहरूको पोल म खोल्छु। पखेस।
गत्ता खेल्ने 1 2 2 3 4 5। खालि झरा झरा गर्छ, अहिले मारिदिन्छु। अनि 3 4 4 4 4 5 6 खालि झर्छ। म त नि के गर्ने होला?
ए पुतली, गाती खेलेको हो?
खेल्छु त खेल्छु, मेरो गति खेल्छु।
म पनि खेल्छु नि है, खेल्छु नि ल।
किन आएको मेरो घर? खेल्नु पर्दैन। हिजो मलाई भुताल भुताल गरेर दुईजना मिलेर मलाई भुताले होइन, अन्त मेरो घर किन आएको? मेरो मम्मी, मम्मी
नभन्न, मम्मीलाई नभन्न, मैले खेल्छु भनेर।
के नभनी मलाई किन भुतालिस्? हिजो मलाई पिट्छु भने होइन। जा जा, मेरोबाट गइहाल, छिटो गइहाल, छिटो गइहाल, गइहाल, मेरो घरबाट गइहाल।
नभन्न। ओइ सुन न, हिजो गल्ती गरिएछ के, मैले गल्ती गरेछु।
के सुन, के गल्ती गरेछ? म बोल्दिनँ तँसँग त।
सुन न, नरिसा न, म तँलाई कस्तो जरुरी कुरा सुनाउन आएकी म।
के छ अरू कुरा? भन भन, छिटो भन, न त गइहाल मेरो घरबाट।
सुन न, त्यहाँ मन्दिरमा भगवान् बोलेको होइन रहेछ नि, झाँक्री बार बद्री बोल्या रहेछ। त्यही भएर तैँले यति यति पैसा लगेर तैँले त्यहाँ चढाएको थियो नि, तर तैँले भगवान्लाई होइन, त्यो पैसा त झाँक्री बार बद्रीलाई रहेछ क्या।
नचाहिने नभन।
त्यही भएर तँलाई म सुनाउन आएकी नि, बेकारमा तैँले र मैले झगडा गरेँ। हेर त, हेर्न कस्तो भयो नि, मैले तँलाई गल्ती गरेँ है।
होइन होइन, त्यस्तो गरेन।
हो हो नि,
मेरो भगवान् बोलेको, म उपास बसेर यति पैसा चलाएर राम्रो केटा पाउँछु भनेर त तैँले मलाई रिस लागेर त्यस्तो भने होला।
हो होइन, मेरो सानो बहिनी छ, मेरो सानो बहिनीले भनेको नि, मलाई आएर भनेको
त्यस्तो होइन होला, कहाँ पाउँछ त्यो?
हो भनेको
हुन त अब म कहाँ जाने होला? मेरो त्यत्रो पैसा चलाएको मैले मम्मीलाई भनिदिन्छु थाहा छ अनि तिनीहरूलाई खोज्न जानु त्यो बहिनीले भनेको हो।
हो के हो। नरो न पुतली, नरो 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 न। अँ मेरो बहिनीले भनेको, त्यो लामा खोज्न जानुपर्छ ल।
बहिनीलाई चाहिँ कसले भनेको नि?
पैसा दिएको रे बद्रीले मोबाइल बेचेर, त्यही भएर मलाई आएर भनेको, नभन्नु है भनेको थियो रे।
त्यो झाँक्री बालाई म काटेर टुक्रा टुक्रा पारेर तल गएर पुऱ्याइदिन्छु नि, मेरो पैसा खाइदिने। मेरो मम्मी बाबाकै घरको पैसा चोरेर लगेर मैले मन्दिरमा चढाएको भगवान्लाई भनेर त्यो झाँक्री र बद्रीले त्यस्तो गरेको म तिनीहरूलाई छोडिनँ। त्यो झाँक्रीलाई काराम कुरो पारेर तल गएर पुर्याएर म तिनीहरूको टुक्रा टुक्रा पारिदिन्छु। म त्यो झाँक्रीलाई यताबाट आइज, यताबाट आइज, तिनीहरूलाई मैले आइज त आइज, कहाँ गयो त्यो झाँक्री र नानीले भनेको?
हो यसैले हो मलाई भनेको, यसैलाई खोजेर आएको थियो, यो पनि ठ्याक्कै यहीँ आइछ।
तिमीलाई कसले भनेको भन त?
मलाई बद्री अङ्कलले।
त्यो बद्रीले होइन रहेछ भने म त्यो काटाङ कुटुङ पारेर तल गएर पुऱ्याइदिन्छु नि मैले।
साँच्चीकै हो न, साँच्ची नै हो।
साँच्ची नै हो? तिमीलाई कसरी थाहा भयो? त्यो बद्रीले तिमीले 5, 10, 20 नोट देखा तिमीले
सबै दिएको होइन, दुईटा मात्र।
भनेपछि तिमीले पनि पैसा लिएको?
उसले दियो, मैले लियो।
ओइ आइज त आइज, त्यो बद्रीलाई मैले मार्छु, कुचो पारेर म।
होइन यो बद्री भन्नेलाई चाहिँ मोबाइल सुबाइल दिएर पठाएको कता गयो भने क्या? आज मन्दिर जानुपर्ने, यसो भगवान् गरेर बोल्नुपर्छ, एक्लै चाहिँ अलि नहुँदो रहेछ। कहाँ गयो यो? होइन यसलाई पैसाले पुग्यो क्या हो, कता गएछ? यताबाट आउने हो।
के छ?
एहे बस बस बस, के छ भन्न हेर्नुहोस्।
मैले त मोबाइल बेच्यो नि।
हो र, कति पैसा पऱ्यो?
पैसा त टन्नै आएको छ,
खोइ खोइ खोइ।
पैसा यति आएको छ। यी
एहे भनेपछि पैसा यत्रो ठुलो पैसा आउँदो रहेछ होइन? अब
केटाहरूको मोबाइल चलायो भने थाहा पाइहाल्छ, बेचेकै राम्रो कि हाम्रो उसमा बेच्थेँ मैले।
ठिक गरिस् बाउ, ठिक गरिस्। अब हामीले यो धन्दालाई एकदम फस्टाउनु पर्छ। अब के गर्नु त भनेपछि म बुढो मान्छे केही गर्नु सक्दैन, त पनि बेरोजगारी छस्, अब के गर्ने? सोझो उनीहरूले घ्याउनु भने थाहा होला नि। अब यो धन्दालाई फस्टाएपछि मालामाल भइन्छ, बद्री मालामाल भइन्छ। अहिले चाहिँ यो म राख्छु है, होइन होइन अहिले गरौँला त्यो कुरो, यहाँ राख्छु है।
अनि मलाई
अनि चाहिँ छ नि, कसैलाई भन्नु न कि भन्नुहोस् कसैलाई
मैले कसैलाई पनि भनेको छैन।
भने छैन नि।
छैन छैन।
तिमीहरूले मेरो पैसा खाइदिने होइन, तिमीहरूले झुट बोलेर मेरो पैसा, मेरो पैसा ले, मेरो पैसा ले।
के के भयो के भयो के भयो?
ए
ए होइन, मैले खाएको छैन।
होइन, झाँक्री बाले हो, झाँक्री बाले हो।
चुप, चुप। यति ठुलो जवान केटा भएर त बुढो मान्छे भएर तपाईँहरूले यस्तो गर्न लाज लाग्दैन
कसले भन्नु, कसले भन्नु तँलाई?
हो कि होइन भन्नु पहिला?
तँलाई कसले भन्नु,
मैले भनेको, मैले, मेरो बहिनीले भनेको के, मेरो बहिनीले,
तँलाई कसले भन्नु फेरि?
बहिनीलाई चाहिँ कसले भन्यो फेरि?
बहिनीलाई कसले भन्नु?
तिमीले।
ए यसले भन्यो त्यसलाई फोटो त
मैले भने छैन,
ऐ झाँक्री बा,
हो हो हो
छैन।
यसले हो?
बहिनीलाई बोला, बहिनीलाई बोला।
हो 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 बहिनी,
खै बहिनी, खै
आइन बहिनी होइन, तँ नाटक गर्छ, नाटक गर्छ तिमीहरू।
हो हो, खुरुक्क यो
कसले
मेरो मामा छिट्टो मलाई पैसा चाहियो, पैसा चाहियो, पैसा चाहियो, पैसा चाहियो।
लाठीको पैसा दे। हो हो, छिटो खुरुक्क यो लाठीको पैसा दे। हो हो हो,
बहिनी, खै बहिनी कसले भने? त्यसलाई फोटो
मैले होइन,
हो,
भन्छस्
लाठीको पैसा दे।
मार मार, दुईटालाई मार, दुईटालाई मार, दुईटालाई मार, दुईटालाई मार, दुईटालाई, दुईटालाई। तिमी
होइन, कहाँ भाग्ने होला त्यो?
यहाँ बस, बस आइज,
होइन, होइन,
बस के बस, बस आइज, आइज।
तँलाई फोटो म तँलाई छोड्ने आइज।
कुरा सुन,
लाठीको पैसा।
किन भने
मेरो कुरा सुन।
मैले भनेको छैन।
हामीलाई के
तिमीहरू सुन मेरो कुरा, तिमीहरू गाउँमा जान्ने मान्ने तपाईँ हो कि होइन भन्नुहोस्, हो कि होइन? अनि तपाईँ यस्तो जवान मान्छे भएर कमाएर खाने बेलामा अर्काको लुटेर खान तपाईँलाई लाज लाग्दैन?
अब के गर्ने? बुढा मान्छे जागिर छैन, केही गर्नु सक्दैन, अनि नठगेर के गर्ने त?
बुढा मान्छे भन्नुहुन्छ बिचरा, यस्तो लाठीको पैसा
अब के गर्ने से गर्ने मलाई थाहा छैन। मलाई मेरो पैसा चाहियो, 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 चाहियो मेरो पैसा।
दिन्न जा, के गर्छ?
खुरुक्क देऊ त्यो लाठीको पैसा।
म गाउँको सबैलाई भनिदिन्छु, म गएर सबैलाई
ए बस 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 बस,
म भनिदिन्छु।
म त्यो पैसा दिन्छु त, पैसा खै पैसा दिन्छु, गाउँमा कसैले नभन है।
मेरो पैसा ले, पैसा ले, पैसा ले, मेरो पैसा ले, पैसा ले।
अब के गर्ने? नगर्ने गल्ती गरिदियो होइन, अब चाहिँ यसो गर्दैनौँ क्या है। अब यसो गर्नु कसैले नभन्ने।
अब यसो गर न झाँक्री बा, लाठीको पैसा चाहिँ दिउँ, केटाहरूको पैसा चाहिँ खाइदिउँ।
फेरि हामी
अब के गर्ने?
खाइदिउँ भन्छ।
ए त्यसो भए म गाउँमा सबैलाई भनिदिन्छु।
होइन कि होइन, तिमी पनि नगराउन नानी, तिमीलाई पनि
पनि गलत गर्नुभयो। यसैले गाउँमा बसेर यसरी विकृति फैलाएर बस्न तपाईँलाई लाज लाग्दैन हाम्रो गाउँठाउँमा?
चुपलाई भने तेरो पैसा दिन्छु।
मेरो पैसाको कुरा होइन, यहाँ सबै मान्छेहरूले भगवानको कति आदर गर्छन्, भगवानको कुरा कति मान्छन्।
ए के त?
तपाईँहरू भगवानलाई हामीले भक्ति गरेकोलाई तपाईँहरूले खेलबाडी सम्झिनु भयो?
खुरुक्क देऊ पैसा।
क्या गाउँमा सबैलाई भने सबैसँग माफ माग्ने कि तपाईँहरू छुट दिनुहुन्छ भन्नुहोस्?
ल ल ल, हामी सबैलाई माफी माग्छौँ, अनि भगवान्सँग पनि माफी माग्छौँ। अहिलेलाई नकराउन, कस्तो कुरा बुझ्नुपर्छ नि। म चक्लेट खानु पैसा दिन्छु नि।
चक्लेट खाने कुरा होइन, मैले भनिरहेको छु भगवान्सँग सबैभन्दा तपाईँहरूले छुट दिनुहुन्छ भने राम्रोसँग छुट दिनुहोस्, न त म सबैलाई भाग्न खोज, भाग्न खोज।
ए
किन
होइन, हामी भाग्नु जानेलाई होइन, हामी
भाग्दैन भाग्दैन, म पैसा दिन्छु, पैसा। गलत म होइन, हामी होइन, गलत चाहिँ तिमीहरू तिमीहरू। अहिले आएर 21औँ शताब्दीमा भगवान्को विश्वास गरे हुन्छ? कहिले मन्दिरमा आएर भगवान् बोल्छ? हँ बोल्छ? तिमीलाई मूर्खहरू, कागले कान लगायो भने आफ्नो कान छाउने कागको पछि उड्ने। हे यहाँ आइज फटा
ए त्यसो भए लाज लाग्दैन अलिकति पनि?
लाग्दैन। कागले कान लगायो भने कौवाको पछि जाने, आफ्नो कान छाम्नेलाई भन्छ।
आफ्नै कान छामेर बस्ने नि।
अनि भगवान् बोल्लो रे भनेको किन भने सबै जानिन्छ। साँचो कुरा के हो पत्ता लगाउनु पर्दैन।
हेर हेर, सोच त्यसैको ठुलो स्वर।
ल हेर्न, फेरि ठुलो कुरा गर्दैछ।
होइन। अब भएको त यो कुरालाई यही टुङ्गाइदिउँ, किन लम्बाइ चौडाइ गर्नु हुन्न र?
ल ल ल, हामीले होइन, हामी गर्दैनौँ।
हजुरहरूले अब यस्तो नगर्नुहोस्, बुझ्नुभयो नि?
बरु तिमीहरूले चाहिँ के जान्नु पर्यो भने यो कुराबाट कसैले यस्तो भयो रे भन्ने बित्तिकै रेको पछि नदौडिनु। वास्तविक कुरा के हो त्यो बुझेर मात्रै गर्नुपर्छ, हो कि होइन?
सही भन्नुभयो झाँक्री बा हजुरले।